ल, सबैलाई एकदम हार्दिक स्वागत छ। कसको माइक अन अफ गर। ल, त हामीले मेन्चुरेसन भन्ने एउटा च्याप्टर पढ्दै थियौँ हैन, जहाँ हामीले के के पढ्यौँ? हामीले कोन पढ्यौँ, सिलिन्डर पढ्यौँ, स्पियर पढ्यौँ, हेमिस्फियर पढ्यौँ। अब आज चाहिँ हामी एउटा च्याप्टर छ मेन्चुरेसन अन्तर्गतको पिरामिड। पिरामिड आज हामी पढ्न गइराखेका छौँ र यो पिरामिड अलि इम्पोर्टेन्ट पनि छ है, याद गरिराख। कहिलेकाहीँ तिमीहरूलाई मेन्चुरेसनबाट जुन क्वेसन आउँछ नि, त्यो क्वेसन चाहिँ पिरामिडबाट मात्रै पनि सोधिराखेका हुनसक्छ। जेनरली कम्बाइन्ड सोलिडबाट आउँछ, मतलब दुई अथवा दुईवटा भन्दा धेरै फिगरहरू जोडेर आउँछ जेनरली आउँदाखेरि। तर कहिलेकाहीँ के हुन्छ भने पिरामिडको मात्रै क्वेसन पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि पिरामिड अलिक इम्पोर्टेन्ट छ। र जुन सोली, बेलना, गोला, अर्धगोला छन् नि, त्योभन्दा अलिकति गाह्रो पनि छ। गाह्रो किन छ? किनकि यसमा धेरै टर्मिनोलोजीहरू छन्। सिम्पल भन्दा पनि अलिकति थोरै कम्प्लेक्स फिगर छ यो, त्यही भएर थोरै विद्यार्थीहरूलाई गाह्रो लाग्छ। र गाह्रो किन लाग्छ भन्दा टर्मिनोलोजीहरू नबुझेर लाग्छ गाह्रो। त हेर, यो पिरामिड छ एउटा है, यहाँ एउटा मैले पिरामिडको फिगर बनाएको छु। यो पिरामिडमा के हुन्छ त भन्दा तलपट्टि तिमीहरूले हेर, पहेँलो कलरको देखिराखेका छौ, त्यो एउटा स्क्वायर हो, एउटा वर्ग हो, जसको चारैवटा साइडहरू बराबरै छ। जुन त्यो BCDE भन्छ नि, यो भनेको एउटा स्क्वायर हो, वर्ग हो, जसको साइड मैले ए लेखेँ। यो एलाई हामी के भन्छौँ? एलाई हामी भन्छौँ बेस लेन्थ। के भन्छौँ अरे? बेस लेन्थ, आधारको भुजा है त, आधारको भुजाको लम्बाइ भन, जे भन। त हेर, यो पनि ए हुन्छ, यो पनि ए हुन्छ, पख है अलिक ठुलो बनाऊ, यो पनि ए हुन्छ, यो साइडको लेन्थ पनि ए हुन्छ, मतलब चारैवटा साइडहरूको लेन्थ के हुन्छ? ए हुन्छ। ठिक छ। अब यहाँ हेर है, यो पिरामिडमा हेर, सबैले यहाँ ध्यान दिएर हेर ल, यसलाई म मेटाइदिन्छु। यहाँ के छ? मैले एउटा स्क्वायर बनाएको छु। यो स्क्वायरबाट मैले के गरेँ हेर, हरेक भर्टेक्स बी भन्ने भर्टेक्सबाट एउटा यस्तो माथि लाइन ताने ए भन्ने पोइन्टसम्म, ई भन्ने पोइन्टबाट पनि यसरी लाइन ताने, सी भन्ने पोइन्टबाट पनि यसरी लाइन ताने, अनि डी भन्ने पोइन्टबाट पनि यसरी लाइन ताने, ए भन्ने पोइन्टसम्म पिरामिड बन्यो। यसरी चाहिँ पिरामिड बन्ने हो है। अब यहाँ तिमीहरूले ध्यान दिएर हेर, मैले एउटा लाइन बनाएको छु ओए भन्ने लाइन, एउटा के हो? ओए भन्ने लाइन छ। यो ओए भन्ने लाइनलाई हामी के भन्छौँ? ठाडो उचाइ भन्छौँ, भर्टिकल हाइट भन्छौँ। त यहाँ म लेखिदिन्छु हेर, बेस लेन्थलाई हामी के भन्छौँ? ए भनेर भन्छौँ। यो भनेको के हो? यो भनेको इडी भन्दा पनि भयो, अथवा सिडी भन्दा पनि भयो, अथवा बिसी भन्दा पनि भयो, अथवा बिई भन्दा पनि भयो। यो सबैको भ्यालु ए हुन्छ। जुन फिगरमा तिमीहरूले ओए देखिराखेका छौ, त्यो ओए भनेको चाहिँ भर्टिकल हाइट, यसलाई हामी के भन्छौँ? ठाडो उचाइ भनेर भन्छौँ। यसलाई यचले रिप्रेजेन्ट गर्छन्। यो भनेको ओए। त्यस्तै तिमीहरूले देखिराखेका छौ एएफ भनेर, हेर त एएफ, यो एएफलाई हामी के भन्छौँ? स्लान्ट हाइट भन्छौँ, छड्के उचाइ भन्छौँ। यसलाई म्याथमेटिकल सिम्बलमा यलले रिप्रेजेन्ट गर्छ, मतलब एएफ भनेको स्लान्ट हाइट हो, स्लान्ट हाइट, छड्के उचाइ। अनि तिमीहरूले जुन यो एसी देखिराखेका छौ, एसी, एडी, एबी, एई, यसलाई हामी के भन्छौँ? स्लान्ट एज भन्छौँ। के भन्छौँ? Slant as. नेपालीमा के भन्छ स्लान्ट एजलाई? कसैलाई थाहा छ? स्लान्ट एजलाई नेपालीमा के भन्छ? मलाई त थाहा भएन।
छड्के उचाइ।
छड्के उचाइ भनेको त स्लान्ट हाइट हो। ए, छड्के किनारा भन्छ। के भन्छ अरे? छड्के किनारा, स्लान्ट एज। यसलाई चाहिँ इले रिप्रेजेन्ट गर्छन्, इले, ई। यो भनेको के हो? एसी भन्दा पनि भयो, एडी भन्दा पनि भयो, अनि एई भन्दा पनि भयो, अथवा एबी भन्दा पनि भयो। यो सबै भनेको स्लान्ट एज हो।
अनि जुन यो ओएफ छ नि, ओएफ भनेको के हुन्छ? इडीको ठ्याक्कै आधी हुन्छ। इडीको के हुन्छ? ठ्याक्कै आधी। मतलब यसलाई हामी के भन्छौँ? ए बाई टू भनेर भन्छौँ। ओएफ भनेको चाहिँ इडीको आधी हुन्छ ट्याक्कै, बुझ्यौ? त यहाँ तिमीहरूले के बुझ्नु पर्यो सबैभन्दा सुरुमा एकदम बेसिक कुरा कि बेस लेन्थ भनेको के हो? बेस लेन्थ भनेको आधारको भुजा भनेको के हो? कुन लाइनलाई आधारको भुजा भनिन्छ? कुन लाइनलाई भर्टिकल हाइट भनिन्छ? ठाडो उचाइ कुनलाई भनिन्छ? छड्के उचाइ स्लान्ट हाइट कुनलाई भनिन्छ? छड्के किनारा स्लान्ट एज कुनलाई भनिन्छ? यस्तो कुराहरू तिमीहरूलाई थाहा हुनुपर्छ, बुझ्यौ? अब फेरि अर्को कुरामा जाउँ। यहाँ तिमीहरूले ध्यान दिएर हेऱ्यौ भने यो एओएफ भन्ने ट्रायङ्गल हेर त, कुन ट्रायङ्गल अरे? ट्रायङ्गल एओएफ। यो एउटा कुन ट्रायङ्गल हो? राइट एङ्गल्ड ट्रायङ्गल हो, हो कि होइन? जहाँ 90 डिग्री, जुन ट्रायङ्गलमा 90 डिग्री बनाएको छ त्यसलाई हामी राइट एङ्गल ट्रायङ्गल भन्छौँ। त ट्रायङ्गल एओएफ भनेको एउटा राइट एङ्गल्ड ट्रायङ्गल हो। त्यसो भए मलाई अर्को एकजनाले भन, कसैले भन, अर्को कुन राइट एङ्गल ट्रायङ्गल छ यो फिगरमा? एउटा त एओएफ भयो, अर्को कुन छ?
एएफसी।
यस, एएफसी भनेको पनि के हो? अर्को राइट एङ्गल ट्रायङ्गल। त यहाँ दुईटा राइट एङ्गल ट्रायङ्गल त देख्यौ नि तिमीहरूले। हेर, अब यो दुईटा जुन दुईटा राइट एङ्गल ट्रायङ्गल छ नि, त्यहाँबाट म दुईटा फर्मुला निकाल्छु। दुईटा जुन राइट एङ्गल ट्रायङ्गल छ त्यहाँबाट म दुईटा होइन, म तिनवटा फर्मुला निकाल्छु। हेर, तिनवटा फर्मुला निकाल्छु, सबैले एकदम ध्यान दिएर हेर। सुरुमा राइट एङ्गल ट्रायङ्गल यो एओएफमा सबैले ध्यान देऊ, एओएफमा सबैले ध्यान देऊ ल। यहाँ हेर ल, in right angle triangle AOF. अब राइट एङ्गल ट्रायङ्गलमा एउटा पाइथागोरस थ्योरम हामीले लगाउन सक्छौँ नि होइन? एउटा पाइथागोरस थ्योरमले के भन्छ? H square is equal to P square plus B square भन्छ होइन? त्यही लगाउँदैछु हेर, H square is equal to P square plus B square. ल मलाई त्यसो भए एकजना हरिश खडायतले भन, यो एओएफ भन्ने राइट एङ्गल ट्रायङ्गलमा हरिश, यच जुन हाइपोटेनस छ नि, हाइपोटेनस भनेको कुन साइड हो? हरिशले भन्नु पर्यो। हरिश खै त हरिश, यो एओएफ भन्ने राइट एङ्गल ट्रायङ्गलमा हाइपोटेनस कुन हो? एच को भ्यालु कति हुन्छ? हेमन्तले भन त ल। हेमन्त।
एएफ सर।
एएफ हुन्छ, एकदम सिम्पल। र यस्तो सजिलो कुराहरू पनि आएन भने गाह्रो कसरी गर्छौ यार तिमीहरू? ल यो भनेको एएफ भयो, एएफ को स्क्वायर। पर्पेन्डिकुलर भनेको ओए, बेस भनेको ओएफ। भनेपछि के फर्मुला बनाऊ हेर त यहाँ। एएफ भनेको के हो? एएफ भनेको त स्लान्ट हाइट हो, यल को स्क्वायर। ओए भनेको के हो? भर्टिकल हाइट हो, एच को स्क्वायर। ओएफ भनेको के हो? ए बाई टू को स्क्वायर हो। यी एउटा फर्मुला बन्यो। हेर, यो फर्मुला कुन बेला युज गर्ने त? कुन बेला यो फर्मुला हामी युज गर्छौँ भन्दा यल, एच र ए यो तीनवटा भेरिएबल मध्ये कुनै दुईटा दिएको छ, यल र ए दिएको छ, एच निकाल्नु पर्यो, अथवा ए र एच दिएको छ, यल निकाल्नु पर्यो, अथवा एच र ए दिएको छ, यल निकाल्नु पर्यो भने यो फर्मुला हामीले प्रयोग गर्न सक्छौँ। सिम्पलम भवन्ती। अब फेरि हेर, अब अर्को राइट एङ्गल ट्रायङ्गलमा हेरौँ। इन राइट, हजुर हजुर, के भन्यो मैले बुझिनँ, फेरि भन त, कसले के भन्यो मैले बुझिनँ।
केही पनि देखिएको छैन त सर।
ल, अब
केही पनि देखिएन यहाँ स्क्रिनमा, एन मात्रै देखाइरहेछ।
ओहो, तिम्रो इन्टरनेट अलिकति स्लो भए जस्तो छ, सबैकोमा नदेखाएको हो र अरूकोमा देखाएको छ?
हजुर।
देखाएको छ भनेपछि तिम्रोमा इन्टरनेट बाबु अलि स्लो होला, अलि इन्टरनेट राम्रो भएको ठाउँमा गएर बस है, अनि देखाउँछ। ल हेर, अब एसिएफ भन्ने राइट एङ्गल ट्रायङ्गलमा हेर, यहाँ पनि हामीले पाइथागोरस थ्योरम लगाउन सक्छौँ। H square is equal to P square plus B square. अब एसिएफमा हाइपोटेनस भनेको के हो? एसी हो। पर्पेन्डिकुलर भनेको के हो? एएफ हो। अनि बी भनेको कति हो? सिएफ हो। एसी भनेको के हो? एसी भनेको हेर त स्लान्ट एज हो कि होइन? इको स्क्वायर। अनि एएफ भनेको के हो? एएफ भनेको भर्टिकल के अरे स्लान्ट हाइट हो कि होइन? एलको स्क्वायर। त्यसो भए मलाई भन जस्मिन लामाले, यो सिएफ को भ्यालु कति हुन्छ? यो सिएफ को भ्यालु कति हुन्छ भन त मलाई।
हजुर सर।
सिएफ को भ्यालु।
एकछिन है सर, म यो पिक्चर हेर्छु अनि। सर, मेरो ओपिनियनमा चाहिँ सिएफ को भ्यालु चाहिँ सिडी को आधा हुन्छ।
हो, गुड। सिएफ को भ्यालु भनेको सिडी को आधा हुन्छ। मतलब कि सिडी भनेको ए हो, किनकि स्क्वायर हो, वर्ग हो, सबै भुजाहरू बराबरी हुन्छन्। त सिएफ भनेको कति हुन्छ? ए बाई टू हुन्छ। सो यहाँ ए बाई टूको स्क्वायर लेख्नु पर्यो। ई अर्को फर्मुला आयो हैन?
सर, ई भनेको एज हो।
ई भनेको स्लान्ट एज, छड्के किनारा। त्यही भएर मैले सुरुमै बुझाएको एसी, एडी, एई, एबी भनेर, हो नि त। ल, अब यहाँ दुईटा फर्मुला मैले निकालेँ। यो फर्मुला कुन बेला युज गर्ने? ई, यल र ए मध्ये कुनै दुईटा भ्यालु दिएको छ भने तेस्रो भ्यालु निकाल्नको लागि यो फर्मुला युज गर्ने। अब सबैले ध्यान दिएर फेरि हेर है यहाँ। अब हामीलाई के थाहा छ? हेर यहाँ अर्को फर्मुला निकाल्छु। E square is equal to L square plus A by टूको whole square छ हो। अब यहाँ हेर, ई स्क्वायर, यो यल स्क्वायरको ठाउँमा मैले हेर त, यो यल स्क्वायरको ठाउँमा मैले यो भ्यालु युज गर्न मिल्छ कि मिल्दैन? मिल्छ। H square plus A by टूको whole square मिल्छ नि। त म के गर्छु?
Yes sir.
H square plus A by टूको whole square गर्छु, अनि यतापट्टि प्लस ए बाई टूको होल स्क्वायर त छँदैछ। त के आयो हेर, E square is equal to H square plus A by टूको square plus A by टूको square, यो दुईटा जोड्दा के हुन्छ? टू इन्टु ए बाई टूको स्क्वायर हुन्छ। भनेपछि E square is equal to H square two A square by four भयो, टू टू जा four, so E square is equal to H square plus A square by two आयो। ई यो थर्ड फर्मुला। यसरी पिरामिडमा हामीले तीनवटा फर्मुलाहरू निकाल्यौँ। सुरुमा दुईटा राइट एङ्गल ट्रायङ्गलबाट दुईटा फर्मुला निकाल्यौँ, त्यो दुईटा फर्मुलालाई हामीले जोडिदियौँ, मर्ज गरिदियौँ, मर्ज गरेर तेस्रो फर्मुला बनाउँ। त यो तिनवटा फर्मुला चाहिँ दिमागमा कण्ठ हुनु पर्यो, भएन भने के हुन्छ? प्रब्लम सल्भ गर्न सकिँदैन है। यो तिनवटा फर्मुला के भयो? इम्पोर्टेन्ट फर्मुला भयो। ठिक छ, यहाँसम्म यो बेसिक फर्मुला भयो। अब हेर, हामीले कोनमा, सिलिन्डरमा, स्पियरमा, हेमिस्फियरमा के के फर्मुला पढे, के के को फर्मुला पढेको थियौँ? एउटा सिएसए को पढेको थियौँ, अर्को टिएसए को पढेको थियौँ, अर्को भोल्युमको पढेको थियौँ। वक्र सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन, यो तिनवटाको सूत्र पढेको थियौँ। अब जुन यो पिरामिड छ नि, पिरामिडमा सिएसए हुँदैन, एलएसए हुन्छ। के हुन्छ अरे? पिरामिडमा एलएसए, ल्याटरल सर्फेस एरिया भन्ने हुन्छ क्या। किनकि पिरामिडमा कर्भ भनेको के हो? सिएसए भनेको कर्भड, कर्भड भनेको वक्र, वक्र भनेको घुमेको, सिलिन्डरमा घुमेको हुन्छ।
कोनमा घुमेको हुन्छ, स्पियरमा घुमेको हुन्छ, हेमिस्फियरमा घुमेको हुन्छ, तर पिरामिडमा घुमेको हुँदैन। त्यही भएर पिरामिडमा एलएसए हुन्छ, ल्याटरल सर्फेस एरिया। त यो तीनवटा फर्मुलाहरू हामीले याद गर्नुपर्छ, यो हामीलाई आउनुपर्छ। अब हेर, सबैले ध्यान दिएर हेर। सुरुमा हामी एलएसए को कुरा गरौँ ल। मैले यहाँ लेखेको छु ल्याटरल सर्फेस एरिया एलएसए। अब एलएसए भनेको के हो त्यो बुझ्नु सुरुमा। त यहाँ हेर, एलएसए भनेको के हो भने ल्याटरल, ल्याटरल भनेको छेउछेउको, छेउछेउको एरियालाई हामी ल्याटरल सर्फेस एरिया भन्छौँ। मलाई काव्या पोखरेलले भन त एकचोटि, काव्या पोखरेल एकचोटि एउटा कुरा भन त मलाई, यो पिरामिडमा छेउछेउमा कतिवटा ट्रायङ्गल छ भन त? छेउछेउमा कतिवटा ट्रायङ्गल छ ल भन काव्या। ल काव्याले भनिन, जगत ढुङ्गानाले भन त, छेउछेउमा कतिवटा ट्रायङ्गलहरू छ ल भन।
चारवटा सर।
चारवटा छ, गुड, चारवटा छ। कुन कुन छ? दाहिनेपट्टि हेऱ्यो भने ट्रायङ्गल छ एसिडी, देब्रेपट्टि हेऱ्यो भने एबिई भन्ने ट्रायङ्गल छ, उतापट्टिबाट हेऱ्यो भने एबिसी भन्ने ट्रायङ्गल छ, यताबाट हेऱ्यो भने एइडी भन्ने ट्रायङ्गल छ। त यो चारवटा ट्रायङ्गल छ र यो चारैवटा ट्रायङ्गलको एरियालाई जोड्यो भने के आउँछ? ल्याटरल सर्फेस एरिया आउँछ। यो के अरे? छेउछेउको चारैवटा ट्रायङ्गलको एरियालाई जोड्यो भने के आउँछ अरे? Lateral surface area.
LSA.
त्यही भएर यसलाई म के लेख्न सक्छु भने area of four triangular surfaces भनेर लेखिदिन्छु। चारवटा ट्रायङ्गलको एरिया भनेर लेखिदिएको है त। र गजबको कुरा के हो भने यो चारैवटा ट्रायङ्गलको एरिया बराबरी हुन्छ, चारैवटाको। यसको एरिया मानिलिउँ 5 सेन्टिमिटर स्क्वायर छ भने यसको एरिया पनि 5 सेन्टिमिटर स्क्वायर हुन्छ, यसको पनि 5 सेन्टिमिटर स्क्वायर हुन्छ, यसको पनि 5 सेन्टिमिटर स्क्वायरै हुन्छ। चारैवटाको एरिया बराबरी हुन्छ। त हामीले यो चारवटा ट्रायङ्गलको एरिया निकाल्नको लागि के गर्नुपर्छ? एउटा ट्रायङ्गलको एरिया निकाल्ने, चारले मल्टिप्लाई गरिदिने हो कि होइन? सिम्पल। त्यही भएर म लेख्दैछु यहाँ, यो भनेको के हो? 4 into area of one triangular surface. निकाल्नु पर्ने चारवटा ट्रायङ्गलको सर्फेसको एरिया हो। एउटाको एरिया निकाल्ने, चारले मल्टिप्लाई गरिदिने, किनकि चारवटाको बराबरी हुन्छ। अब हेर, 4 इन्टु, अब एउटा ट्रायङ्गलको एरिया के हुन्छ त? हेर सबैले, यहाँ एसिडी भन्ने एउटा ट्रायङ्गल छ एसिडी। यो एसिडीलाई म यहाँ बनाउँछु ल, हेर सबैले, यहाँ छ ए, यहाँ छ सी, यहाँ छ डी। यो साइडको लेन्थ ए छ। हेर त एसिडीमा सिडी भनेको ए छ नि होइन, अनि एएफ भनेको ठ्याक्कै पर्पेन्डिकुलर छ, एएफ ट्याक्कै ल्याएर यहाँ पर्पेन्डिकुलर छ। यो चाहिँ एएफ हो, एएफ चाहिँ स्लान्ट हाइट हो, यल हो कि होइन? एएफ भनेको के हो? स्लान्ट हाइट हो कि होइन? यहाँ भनेपछि यो ट्रायङ्गलको एरिया कति हुन्छ ल भन त मलाई। फर्मुला पढेको छैनौ?
1/2 A into L.
हो, 1/2 बेस इन्टु हाइट भन्ने एउटा फर्मुला छ। त यसको एरिया भनेको 1/2 ए इन्टु यल हुन्छ। सो एसिडी भन्ने ट्रायङ्गलको एरिया 1/2 इन्टु एएल। यहाँ मैले 1/2 इन्टु एएल लेखिदिएँ। त 2 2 जा 4, कति आयो? 2AL आयो। त ल्याटरल सर्फेस एरिया कति हुँदो रहेछ? 2AL हुँदो रहेछ। यसरी हामीले निकाल्न पनि सक्छौँ, बुझ्यो? अब जाउँ टोटल सर्फेस एरियामा।
टोटल सर्फेस एरिया भनेको के हो? यसको अर्थ के हो थाहा छ? हेर, यो पिरामिडलाई मानिलिऊ तिमीहरू इमेजिन गर है, इमेजिन गर, पिरामिडलाई तिमीहरूले हातमा बोकेको छौ अरे। त हातमा बोक्दाखेरि तिमीहरूले यो पिरामिडको कुन कुन भागलाई छुन सक्छौ, हातले सुमसुम्याउन सक्छौ, त्यो सबै एरिया जोडो भने टोटल सर्फेस एरिया हुन्छ। बुझ्यौ के अरे मैले के भने? यो पिरामिडलाई तिमीहरूले हातमा उचाल्यौ, हातमा उचाल्दाखेरि कुन कुन भागलाई तिमीहरूले हातले छुन सक्छौ त्यो सबै भागलाई जोड्यो भने के आउँछ? टोटल सर्फेस एरिया आउँछ। अब टोटल सर्फेस एरिया भनेको के हो? यो चारवटा ट्रायङ्गलको एरिया, चारवटा ट्रायङ्गलको एरिया जसलाई हामी ल्याटरल सर्फेस एरिया भन्छौँ। त ल्याटरल सर्फेस एरिया र तलपट्टिको जुन यो पहेँलो कलरको स्क्वायर छ, यो स्क्वायरको एरिया जोड्यो भने टोटल सर्फेस एरिया आउँछ कि आउँदैन? आउँछ।
Yes sir.
भनेपछि टोटल सर्फेस एरिया भनेको के रहेछ? Lateral surface area plus area of base. Base भनेको के हो? स्क्वायर। त ल्याटरल सर्फेस एरिया भनेको 2AL। अब एरिया अफ स्क्वायर के हुन्छ ल भन्दा मलाई? वर्गको क्षेत्रफल कति हुन्छ?
A square.
A square. यो भयो टोटल सर्फेस एरियाको फर्मुला। ए आयो, बुझ्यौ? अनि अर्को भोल्युम, भोल्युमको फर्मुला के हुन्छ? 1/3 into area of base into height. मतलब 1/2 एरिया बेस भनेको ए स्क्वायर भयो अनि हाइट भनेको एच भयो। यो भनेको भोल्युमको फर्मुला हुन्छ। हो, यो तिनवटा एक्स्ट्रा फर्मुला। त तिनवटा बेसिक फर्मुला भयो हरियो कलरले कोरेको, अनि lateral surface area, total surface area र भोल्युम। त यो छवटा फर्मुला तिमीहरूले जान्यौ भने पिरामिडको खेल के हुन्छ? खतम हुन्छ। बुझ्यौ? क्वेसन बुझ्नु पर्यो अनि यो छवटा फर्मुला आउनु पर्यो। ल एकचोटि यो फर्मुलाहरू सबैले के गर्ने? एकचोटि स्क्रिनसट गर्ने।
सर तपाईँले त्यता 1/2 लेख्नु भएको छ।
यो 1/2 लेखेको छु, 1/3 है। ल सबैले स्क्रिनसट गर ल। अब क्वेसनतिर छौँ ल। अब त्यही छवटा फर्मुलालाई खेलाउने हो हामीले। फुटबल खेल्न आउँछ नि, त्यस्तै फर्मुला खेलाउने। अब क्वेसन बुझ्नु पर्यो, त्यसपछि सुई सुई लाएर गर्ने, गाह्रो केही छैन। क्वेसन बुझ्ने गर्ने। ल हेर क्वेसनमा के भनेको छ सबैले हेर है त। The height of the square based pyramid is 8 centimeter. Height दिएको छ, हाइट भनेको ठाडो उचाइ। यचको भ्यालु कति दिएको छ? यहाँ म लेख्छु हाइट, यच भनेको 8 सेन्टिमिटर दिएको छ। Length of the base is 12 centimeter. Length of the base is 12 centimeter भनेको छ। ल मलाई त्यसो भए हरिशले भन त, हरिश तिमी छौ हरिश क्लासमा? हरिश कठायत खै त हरिश कता गयो? छैन हरिश? ल हरिश छैन, पिङ्कु त हुनु, पिङ्कु छेउ यहाँ तिमी? पिङ्कु ठगुन्ना।
Yes sir.
ल अब यहाँ जुन length of the base is 12 centimeter दिएको छ नि, त्यो के दिएको मलाई भन त?
आधारको लम्बाइ ए।
हो, ए को भ्यालु दिएको, गुड। आधारको लम्बाइ दिएको, मतलब कि हामीलाई दिएको छ बेस लेन्थ, आधारको लम्बाइ कति दिएको छ अरे? ए को भ्यालु दिएको छ 12 सेन्टिमिटर। निकाल्नु के भनेको छ? टिएसए निकाल्नु भनेको छ। TSA is equal to what CC what. त हामीलाई थाहा छ टिएसए को फर्मुला के हो? A square plus 2AL हो। मतलब 12 को स्क्वायर 2 इन्टु 12 इन्टु यल भनेको कति हुन्छ त? यल त दिएको छैन, छ त?
No sir.
छैन। त यल भनेको कति हुन्छ? यल भनेको हेर त root under H square plus A by 2 को स्क्वायर हुन्छ फर्मुला हुन्छ?
Yes sir.
हो।
Yes sir.
हेर यहीँ 12 को स्क्वायर भनेको 144, 12 दुना 24, एच स्क्वायर भनेको 8 को स्क्वायर, ए बाई 2 को स्क्वायर भनेको 12 बाई 2 भनेको 6 को स्क्वायर। कति आउँछ? 144 प्लस 24 इन्टु यो 64 प्लस 36 100, 100 भनेपछि 10 आयो। कति आयो ल भन त्यसो भए, कति आयो एन्सर?
384 centimeter square.
ओ यो भयो एन्सर। सिम्पल छ नि कुरा, एकदम सिम्पल क्वेसन। अर्को क्वेसनमा केही छ सोध्नुपर्ने भने भन ल मलाई।
सर।
हजुर।
यसलाई एलएसएबाट गर्न मिल्छ कि नै?
अब निकाल्नु भनेको छ टिएसए अनि एलएसए निकालेर के गर्छौ?
एलएसएबाट टिएसए।
त्यो त एलएसएबाट टिएसए कसरी निकाल्छौ?
एलएसएबाट 2AL formula आएर अनि टिएसएबाट टिएसए को फर्मुला।
एउटै कुरा त हो। हेर यहाँ टिएसए भनेको के हो? ए स्क्वायर प्लस एलएसए त हो। एलएसएमा ए स्क्वायर जोड्नुपर्छ अनि यो एलएसए भनेको त्यही 2AL त हो, कुरो त एउटै हो, बुझ्यौ? कुरो त ल अर्को क्वेसनमा जाउँ ल।
यस सर।
के भनेको छ हेर है। सुरुमा हाम्रो मेन काम के हुन्छ भने जहिले पनि याद गर, क्वेसन बुझ्ने, क्वेसनमा के के दिएको छ लेख्ने, अनि के निकाल्नु भनेको छ त्यो पनि लेख्ने। अब हेर यहाँ के भनेको छ क्वेसनमा, the figure alongside is a square base pyramid. दिएको चित्र भनेको एउटा वर्ग आधारित पिरामिड हो है भनौँ। In which length of its each edge is 13 centimeter. ल हेर है, हरेक एजको लम्बाइ चाहिँ 13 सेन्टिमिटर दिएको छ। भनेपछि यो के दिएको होला ल मलाई भन त पिङ्कु, के को भ्यालु दिएको हो यो? Length of its each edge भनेको छ, के को भ्यालु दिएको हो ल भन त?
किनाराको लम्बाइ।
हो, किनाराको लम्बाइ दिएको हो। मतलब इङ्ग्लिसमा भन्ने हो भने हामीलाई दिएको छ स्लान्ट एज, ई को भ्यालु दिएको हो 13 सेन्टिमिटर, अनि बेस लेन्थ दिएको छ 10 सेन्टिमिटर। बेस लेन्थ भनेको ए को भ्यालु दिएको छ 10 सेन्टिमिटर। के निकाल्नु भनेको छ? भोल्युम निकाल्नु भनेको छ, आयतन निकाल्नु भनेको छ। भोल्युमको फर्मुला कति हो? 1/3 ए स्क्वायर एच। भनेपछि हामीले के निकाल्नु पर्यो? ए स्क्वायर, ए को भ्यालु त छँदैछ, एच को भ्यालु निकाल्नु पर्यो। पर्यो कि परेन? अब एच को भ्यालु हामीले कसरी निकाल्ने? कसरी निकाल्ने? तिमीहरूलाई ई दिएको छ, ए दिएको छ, एच को भ्यालु कसरी निकाल्ने?
सर अघि त्यो जुन त्यो माथिको सूत्र थियो नि, L square equal to H square plus one upon A upon टूको whole स्क्वायरवाला सूत्र लगाएर सर।
यो सूत्र, यो 3 नम्बरवाला यो सूत्र लगाउनु पर्यो। E square is equal to H square plus A square by 2 गर्ने, बुझ्यौ? त के गर्नु पर्यो? E square is equal to H square plus A square by 2 गर्ने। ई को भ्यालु दिएको छ 13 को स्क्वायर, एच भनेको थाहा छैन, ए स्क्वायर भनेको 10 को स्क्वायर बाई 2 गर्नु पर्यो। कति आयो? 13 को square is equal to H square, 10 को स्क्वायर भनेको ल पख, 13 को स्क्वायर भनेको 169, एच स्क्वायर, 10 को स्क्वायर भनेको 100, 100 बाई 2 भनेको 50। यहाँबाट 169 माइनस 50 भनेको एच स्क्वायर, त एचको भ्यालु कति आयो भन त?
Sir, 119.
119 कि root under 119?
Root under
Root under 119 आयो भनेको पोइन्टमा आउँछ। रुट अन्डर 119 भनेको 10.908 सेन्टिमिटर आयो। अब भोल्युम निकाल्न सक्दैनौ? 1/3 ए स्क्वायर एच गरेर 1/3 10को स्क्वायर इन्टु 10.908 कति आउँछ यो? कति आउँछ? 363.62 सेन्टिमिटर क्युब आउँछ। ल, केही छ कन्फ्युजन कसैलाई भने मलाई सोध ल। छ के कन्फ्युजन?
No sir.
ल, अब यो क्वेसनमा हेर, find the volume of the pyramid. Volume निकाल्नु भनेको छ हामीलाई। के के दिएको छ? स्लान्ट एजको भ्यालु दिएको छ 25 सेन्टिमिटर र भर्टिकल हाइट दिएको छ 24 सेन्टिमिटर। भोल्युम निकाल्नु भनेको छ। त भोल्युम निकाल्ने फर्मुला के हो? त्यही 1/3 ए स्क्वायर एच। त हेर, ए को भ्यालु दिएको छैन हामीलाई, त ए को भ्यालु कसरी निकाल्छौ? अघिकै formula, E square is equal to H square plus A square by 2।
Sir, यो भर्टिकल हाइट भनेको के हो?
हजुर, ठाडो उचाइ एओ, ओए भन्दा पनि भयो, एओ भन्दा पनि भयो, बुझ्यो?
Yes sir.
ल, त ई भनेको यो 25को स्क्वायर, यो भनेको 24को square plus A square by 2। यहाँबाट ए को भ्यालु कति आउँछ भन त ल? कति हुन्छ? 25को स्क्वायर माइनस 24को स्क्वायर गर्यो भने 49 भयो। 49 into 2 is equal to A square भयो। अनि यो स्क्वायर यतिर आउँदा स्क्वायर रुट हुन्छ, त A square root of 49 into 2 equal to A. A को भ्यालु आउँछ 7 √2। अब भोल्युम निकाल्नु पर्यो। भोल्युम भनेको 1/3 ए स्क्वायर एच, त 1/3 ए स्क्वायर भनेको 7 √2 को स्क्वायर भयो, अनि एच भनेको 24। त यो 1/3 7को स्क्वायर 49, √2 को स्क्वायर 2 इन्टु 24 कति आयो हिसाब गर्दा ल? कति आयो? 784 आयो।
Yes sir.
Simple छ नि कुरोकानी, गाह्रो छैन नि। ल, अब एक्जाममा सोध्ने टाइपको क्वेसन हेर हल्का। एक्जाममा चाहिँ यसरी सोध्छ, एबिसी भनेर सोध्छ। अब यहाँ के सोधेको छ हेर है। The diagram alongside is a tent of the pyramid shape with square base. यसको बेस चाहिँ के छ? स्क्वायर छ अरे, एउटा टेन्ट हो अरे यो टेन्ट, टेन्ट लाउँछ नि tent. Each side of the base is 32 meter लगाएर के दिएको हो यो? बेस लेन्थ दिएको हो, ए को भ्यालु दिएको हो 32। अनि पिरामिडको हाइट कति छ? 12 मिटर। हाइट कति छ? एच को भ्यालु कति छ? 12 मिटर। इङ्ग्लिसमा नबुझ्नेले नेपालीमा पढ है क्वेसन, इक्जाममा त इङ्ग्लिस नेपाली दुवैमा हुन्छ। अब के भनिराखेको छ यहाँ? Which formula is used to calculate area of the triangular surface? Triangular surface को एरिया यानि कि त्रिभुजाकार सतहहरूको क्षेत्रफल पत्ता लगाउने फर्मुला के हो भनेर सोधिराखेको छ ए नम्बरमा। के हो फर्मुला ल भन त?
2AL. 2AL.
यस, यो भनेकै के हो? एलएसए हो र यो भनेकै 2AL हो। सक्यो, एन्सर लेखो, 1 मार्क्स आयो। त फर्मुला लेखेर पनि मार्क्स आउँदो रहेछ है, याद गर।
त्यही भएर फर्मुला पनि जान्न जरुरी छ। अर्को क्वेसनमा जाउँ। फाइन्ड the slant height भन्नु, छड्के उचाइ पत्ता लगाउनुहोस् भनेको छ। त छड्के उचाइ पत्ता लगाउनलाई के गर्नु पर्यो? फर्मुला के छ? Formula L square is equal to H square plus A square. त यल भनेको के आउँछ? रुट अन्डर एच स्क्वायर भनेको 12 को स्क्वायर, सरी ए बाई टूको स्क्वायर हो है। ए बाई टू भनेको कति हुन्छ? 32 बाई टू भनेको 16, 16को स्क्वायर। त यलको भ्यालु कति आयो? रुट अन्डर 400 भनेको 20 मिटर आयो एन्सर। बुझ्यो? सिम्पल। सी नम्बरमा हेर के भनेको छ, find the total surface area. पुरा सतहको क्षेत्रफल कति हुन्छ भनेर सोधिराखेको छ। त पुरा सतहको क्षेत्रफल कति हुन्छ?
A square plus 2AL।
मतलब कि 32 को स्क्वायर प्लस 2 इन्टु 32 इन्टु 20 गर्दा कति आयो र जोडेर हिसाब किताब गरेर भन।
2304.
2010।
2304 मिटर स्क्वायर आयो। सक्यो। कति सजिलो छ, एकदम सिम्पल छ। क्वेसन नबुझ्ने भने मलाई भन ल, क्वेसन नबुझ्ने। अब हेर अलिक गाह्रो क्वेसन, एउटा पिरामिडको फोटो मलाई खिच्न देऊ ल। ल यो पिरामिड मैले यहाँ खिचेँ। ल हेर क्वेसनले के भनेको छ, सबैले एकदम ध्यान दिएर सुन है। अब यहाँ यो चाहिँ एकदम बुझ्नुपर्ने क्वेसन छ, यो बुझिएन भने सल्भ गर्न सकिँदैन। त मैले तिमीहरूलाई के गरेँ, सुरु सुरुमा अलिकति सजिलो सजिलो क्वेसनहरू गराएँ, त्यसपछि म गाह्रो क्वेसन गराउँदैछु, तिमीहरूलाई गर्न सजिलो होस् भनेर। अब यहाँ हेर के रहेछ त क्वेसनमा पढौँ ल। इन अ बर्थडे पार्टी, एउटा बर्थडे रहेछ, कसैको बर्थडे रहेछ, सानवी भन्ने मान्छेको बर्थडे रहेछ। त सानवीले के गरेछिन्, Saanvi managed an arrangement for 400 people. त 400 जनालाई चाहिँ उनले बर्थडेमा बोलाउने निधो गरिछिन्। कतिजनालाई? 400 जना मान्छेलाई उनले बोलाउने भनेर निधो गरिछिन्, कार्ड छापिछिन्। त नम्बर अफ पिपुल कति त भन्दा 400, यनको भ्यालु 400। यहाँसम्म ठिक छ हैन? अब फर this purpose, यो बर्थडेको लागि के गरिछिन् भने she plans to build a square shaped pyramid. उनले चाहिँ के गरिछिन् अरे, उक्त कार्यको लागि वर्गाकार पिरामिडको आकारको टेन्ट बस्ने व्यवस्था मिलाइछन् शान्तिले। त एउटा स्क्वायर बेस्ड पिरामिड उनले बनाइछिन् बर्थडेमा मान्छेहरूलाई राख्नको लागि। स्क्वायर बेस्ड पिरामिडको एउटा टेन्ट बनाउने उनले निधो गरिन्, निर्णय गरिन्। कसरी बनाउने? In such a way that, कसरी त भन्दा each person have 4 meter square of the space on ground. हरेक मान्छेलाई बस्नको लागि 4 meter square space, 4 square meter भनेको छ। त यहाँ लेखिदिन्छु म, हरेक मान्छेलाई बस्नको लागि क्षेत्रफल area required by each person, हरेक मान्छे, एकजना मान्छे बस्नको लागि कति एरिया चाहियो? 4 मिटर स्क्वायर एरिया चाहियो ग्राउन्डमा बस्नको लागि, टेन्टको ग्राउन्डमा। र 20 cubic meter of air to breathe, हरेक मान्छेलाई सास फेर्नको लागि हावा कति? 20 meter cube. Meter cube भनेको के हो? भोल्युम हो। त्यही भएर volume of air required by each person, यसलाई स्मल भी भनेर माने। यो भनेको 20 मिटर क्युब रे, यति रे।
अब पहिलो क्वेसन के छ हेर, फर्स्ट क्वेसन यो दिएको क्वेसनमा, क्वेसन सबैले बुझ्यौ? कोही मान्छेले चाहिँ बर्थडेको पार्टी राख्यो, त्यो बर्थडेमा 400 जना मान्छेलाई बोलाएको छ। हरेक मान्छे ग्राउन्डमा बस्नको लागि, भुइँमा बस्नको लागि 4 मिटर स्क्वायर स्पेस चाहिन्छ र हरेक मान्छेलाई सास फेर्नको लागि 20 मिटर क्युब हावा चाहिन्छ, यति भनेको छ। अब पहिलो क्वेसनमा जाउँ। Which formula is used to calculate the volume of the tent? टेन्टको आयतन पत्ता लगाउनको लागि कुन सूत्रको प्रयोग गरिन्छ भनेर भनिरहेको छ। त कुन सूत्रको प्रयोग गरिन्छ मेलिना राजवंशी? आऊ।
1/2 A square, 1/2 into A square into H.
Oh, 1/2 A square into H सकिगयो। त ए नम्बरको एन्सर के हुने रहेछ त भन्दा सिम्पल भवन्ती। भोल्युम अफ टेन्ट भनेको के हुन्छ? V is equal to 1/3 A square H answer. सकिगयो। Sorry, यसलाई ए नलेखौँ ल, यसलाई क्यापिटल ए लेखौँ, फेरि यहाँ स्मल ए भन्ने बुझिन्छ ल। ठिक छ होइन यहाँसम्म? अब अर्को क्वेसन बी नम्बरमा जाउँ। Find the length of the base of the tent. मतलब के निकाल्नु भनेको छ बी नम्बरको क्वेसनमा? बेस लेन्थ कति हुन्छ, ए को भ्यालु कति हुन्छ निकाल्नु पर्ने छ हो।
AD.
अब हेर, यो निकाल्नको लागि के गर्नुपर्छ सबैले एकचोटि ध्यान दिएर हेर के गर्नुपर्छ सबैले हेर है। यो टेन्टमा जम्मा बस्ने कतिजना? 400 जना। एकजनालाई कति चाहिन्छ? 4 मिटर स्क्वायर स्पेस चाहिन्छ। त 400 जनालाई कति चाहिन्छ भन? एकजनालाई 4 मिटर स्क्वायर ठाउँ, 400 जनाको लागि कति चाहिन्छ?
1600।
म त्यही गर्दैछु। Area required by 400 people, एकजनालाई चाहिन्छ 4 मिटर स्क्वायर, 400 जनालाई चाहिन्छ 400 इन्टु 4 मिटर स्क्वायर भनेको 1600 मिटर स्क्वायर एरिया चाहिने रहेछ।
1600।
बुझ्यो? सबैले बुझ्यो कि बुझेन? बुझ्यो कि नै?
Yes, sir.
बुझेँ।
अब एउटा क्वेसन ध्यान दिएर सुन्नु।
Yes sir.
त्यो 1600 मिटर स्क्वायर छ, पछाडि के छ? मिटर स्क्वायर छ। त मिटर स्क्वायर भनेपछि पक्कै पनि यो एरिया हो, तर यो कुन एरिया हो ल मलाई भन। यो एलएसए हो कि ल्याटरल सर्फेस एरिया हो कि टोटल सर्फेस एरिया हो अथवा अरू कुनै एरिया हो?
Area base.
Total surface area.
एकजनाले टोटल सर्फेस एरिया भन्नुभयो, अरूले
बेसको एरिया।
Area base.
हो यो टोटल सर्फेस एरिया होइन, यो ल्याटरल सर्फेस एरिया पनि होइन, यो बेसको एरिया हो। अब सर तपाईँले कसरी थाहा पाउनुभयो यो बेसको एरिया हो भनेर? कसरी थाहा पायो त मैले भन्दा, मान्छेहरू कहाँ बस्छन्? मान्छेहरू स्पाइडरम्यान हुन् र भित्तामा बस्नको लागि। त यो ट्रायङ्गल आकारको भित्तामा त झुन्डिँदैन नि, स्पाइडरम्यान मात्रै हो झुन्डिने। त मान्छेहरू त भुइँमा बस्छन् र यो टेन्टको भुइँ भनेको के हो? यही स्क्वायर हो कि होइन? पहेँलो कलरले कोरेको हो। त्यही भएर यो 1600 मिटर स्क्वायर भनेको के हो त भन्दा एरिया अफ स्क्वायर हो क्या, 1600 भनेको। त स्क्वायरको एरिया भनेको ए स्क्वायर हो, यो भनेको 1600 छ, त ए भनेको कति आउँछ? रुट अन्डर 1600 भनेको ए को भ्यालु कति आयो? 400 आयो, सरी 40 होला, 40 आयो, 40 मिटर एन्सर।
400।
सकिएन? सक्यो कि सकेन? बुझ्नु पर्यो है, बुझ्नु पर्यो। सी न अर्को क्वेसनमा जाउँ, के भनेको छ ल हेर। Find the height of the tent. टेन्टको height निकाल्नु भनेको छ, टेन्टको उचाइ निकाल्नु भनेको छ हो। ल त उचाइ निकाल्नु भनेको रहेछ सी नम्बरको क्वेसनमा। म यहाँ लेख्दैछु, सी नम्बरको क्वेसनमा के निकाल्नु भनेको छ? हाइट निकाल्नु भनेको छ, एचको भ्यालु कति हुन्छ त हेर सबैले।
हामीलाई के भनेको छ भने क्वेसनमा एकजना मान्छेलाई सास फेर्नको लागि 20 मिटर क्युब हावा चाहिन्छ। त 400 जना मान्छेलाई सास फेर्नको लागि कति हावा चाहिन्छ? Volume of air required by 400 people. एकजना मान्छेलाई 20 मिटर क्युब चाहिन्छ भने 400 जनालाई कति चाहिन्छ? 400 इन्टु 20 मिटर क्युब चाहिन्छ, भनेको 8000 मिटर क्युब हावा चाहियो पुरै 400 जना मान्छेलाई। यो 8000 मिटर क्युब भनेको के को भोल्युम हो? हावाको भोल्युम हो, हावाको। अब यो हावा कहाँ हुन्छ? यो हावा त टेन्टभित्र हुन्छ, यो पिरामिडवाला टेन्टभित्र हुन्छ हावा। त्यही भएर यो 8000 मिटर क्युब भनेको के हो भन्दा पिरामिडको भोल्युम हो क्या। पिरामिडको के हो? आयतन हो 8000 मिटर क्युब। त हेर, पिरामिडको भोल्युम भनेको के हुन्छ? 1/3 A square H formula 8000। 1/3 A square भनेको 40 निकालेको थियौँ, 40 को square into H equal to 8000। अब यहाँबाट एचको भ्यालु आयो कि आएन? ल कति आयो एचको भ्यालु? कति आयो? हिसाब किताब गरेर भन न कति आयो यार।
15।
15 आयो। यस, 15 मिटर आयो एन्सर। यही त निकाल्नु भनेको, सकिएन? क्वेसन गाह्रो छ त? गाह्रो छैन। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई के को बिण? खुर्पाको बिण, होइन त? त क्वेसन गाह्रो होइन, हामीलाई फर्मुला आउनु पर्यो, अनि क्वेसन बुझ्नु पर्यो, क्वेसनमा के के दिएको छ र के के निकाल्नु भनेको छ त्यो लेख्नु पर्यो, अनि क्वेसनलाई प्रोसेस गरेर सल्भ गर्नु पर्यो, नत्र त गाह्रो भइहाल्छ नि। तर सजिलो छ, केही छ र यहाँ त्यस्तो नबुझेको कुरा? ल कसैले केही नबुझेको छ भने मलाई भन ल। यो पिरामिडमा हामीले सिक्नुपर्ने कुराहरू मजाले सिक्यौँ, हेर सिक्यौँ। यो पिरामिडमा एक्जाममा आउने टाइपका क्वेसनहरू पनि मैले गराएँ। अब एउटा अर्को टपिक म यहाँ तिमीहरूलाई भन्दैछु, यसलाई हामी भन्छौँ कम्बाइन्ड सोलिड। के भन्छौँ अरे? Combined solid. Combined सोलिडमा के गरेको हुन्छ? दुईटा वा दुईभन्दा धेरै फिगरहरू जोडिदिन्छ। जस्तो यो क्वेसनमा हेऱ्यो भने, सुरुको क्वेसनमा हेऱ्यो भने एउटा पिरामिड छ अनि तलपट्टि एउटा क्युबोइड राखेको छ, 6 6 6 को क्युब राखेको छ, क्युब घन राखेको छ, अनि क्वेसन सोधेको छ। अरू क्वेसनमा पनि त्यस्तै त्यस्तै छ। अरू क्वेसनमा हेऱ्यो भने यहाँ पिल्लरको क्वेसन छ, यहाँ हेऱ्यो भने सिलिन्डर र हेमिस्फियर जोडेको ट्याङ्की जस्तो छ, यहाँ पनि त्यस्तै ट्याङ्की जस्तो छ। हो, यस्तो खालके क्वेसन चाहिँ इक्जाममा सोध्ने धेरै चान्स हुन्छ। सो यो क्वेसनहरू हामी के गर्छौँ? भोलि सल्भ गर्छौँ र भोलि हामी मेन्सुरेसन भन्ने च्याप्टरलाई के गर्छौँ? अन्त्य गर्छौँ। बुझ्यौ? र सबैजनाले के गर्ने? यो क्वेसन स्क्रिनसट गर्ने। ल यो होमवर्क तिमीहरूको लागि, यो आफैले बुझेर गरेर आऊ। सबैले यो क्वेसन स्क्रिनसट गर, अनि म तिमीहरूलाई त्यो पठाइदिन्छु, पिरामिडको नोट पठाइदिन्छु।
सर।
ल हजुर।
हामीले कस्ट इस्टिमेसन भन्ने लेसन पढ्दैनौँ?
कस्ट एन्ड इस्टिमेसन भनेको यसमै आउने त हो, यसमै आउँछ क्या। त्यो टेन्ट राख्नको लागि त्यो अघि जुन मैले टेन्टको क्वेसन गराएको थिएँ नि, त्यो एउटा कस्ट इस्टिमेसनको क्वेसन जस्तै हो। तिमीहरूलाई त्यो टेन्ट बनाउनको लागि कति कपडा चाहिन्छ अनि त्यो कपडा यति पैसा पर्छ भने टोटल पैसा कति पर्छ भनेर सोध्छ। त्यही हो कस्ट इस्टिमेसन भनेको। त्यस्तो कुनै नयाँ कुरा होइन। यसमै जोडेर दिन्छ क्या तिमीहरूलाई। यस्तै कम्बाइन्ड सोलिडमा तिमीहरूलाई त्यो क्वेसन पछाडि टुप्पोमा आएर राखिदिन्छ। जस्तो यहाँ आएर त यो बी नम्बर क्वेसनमा, if the pillar with pyramid are painted at the rate of rupees 60 per square feet, what will be the total cost भनेर दिएको छ। कति पैसा पर्छ टोटल रङ लगाउनु पर्यो भने। यही हो कस्ट इस्टिमेसन भनेको, यसरी नै दिने हो। यहाँ पनि हेर, if a water tanker fill the tank two times and makes a bill of rupees यति, then evaluate the price of per litre water। 1 litre पानीको पैसा कति पर्छ निकाल्नु भनेको छ। भोलि गर्छौँ यो सबै क्वेसनहरू है त। यो एउटा क्वेसन चाहिँ तिमीहरूको लागि होमवर्क भयो। अनि मैले पिरामिडको तिमीहरूलाई पठाइदिइसकेको छु ग्रुपमा, नोट्सहरू हेर ल।